सरसित कुरा गर्ने एक साइड लगाइदिनु न। यतातिर एक यो सानो कुरा
कुराकानी गर्छौँ है यात्रुहरूसँग।
कुरा गर्न मिल्छ नि?
शास्ति खेप्नु भएको छ।
ल हजुर नमस्कार, मेरो नाम चाहिँ राजकुमार अधिकारी, मेरो घर चाहिँ दुम्कीबास। हजुर सरको नाम चाहिँ?
मेरो मुकेश घिमिरे।
मुकेश घिमिरे, कहाँबाट आउनुभएको छ सर हजुर?
म यताबाट चितवन बागलुङको बुर्तिबाङ हुँदै फेरि बुर्तिबाङबाट यहाँ आएको, अत्याधिक पीडित भएर।
अनि यो बाटो हिँडिरहँदाखेरि एउटा चाहिँ यो बाटो नेपाल अनि यो सबै कुरा हेर्दाखेरि यहाँका शासकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यहाँको शासकहरूलाई एकदम फिनिस बनाउनु पर्छ। यहाँका शासकहरू यिनी भ्रष्टाचारीहरूलाई चाहिँ क्लियर गराउनुपर्छ। एउटा युवा शक्ति आएर यो देशलाई केही मजबुत बनाउनुपर्छ। यो जुन हुनुपर्ने त्यो हुँदै भएको छैन।
हजुर।
हामीले सुनेअनुसार यो बाटो कहिलेदेखि निर्माण हुनुपर्ने हो, 10, 12, 15 वर्ष कति भयो, जस्ताको तस्तै छ। अब हामीहरूलाई लास्टै भनेर लास्टै गाह्रो, एकदमै गाह्रो छ। मैले आफ्नो मुटुलाई पातमा राखेर भन्छ नि, त्यति डराएर चलाइरहेको छु कि म यो लिएर म किन सवारी साधन लगाएर किन गएँ होला, ठुलो गल्ती गरेँ। र अरू यदि हामी बसमा या माइक्रोमा अन्यमा चढेर गयौँ भने पनि अब ढिप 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 गरेर जानुपर्छ, अब भनेको समयमा पुग्न सकिँदैन। यो चाहिँ एकदम अलि राम्रो छैन।
अनि अहिले यो अवस्थामा तपाईँको पुरै धुलै धुलो छ है, ओहो यस्तो धुलो। अनि तपाईँले त यो मोटरसाइकलको कर तिरेर अनि यो राज्यलाई कर तिरेर अनि यस्तो बाटो हिँडिरहनु भएको छ। यो यस्तो बाटो हिँडाउने सरकारलाई थोरै भए पनि केही भनिदिनु न।
यो यस्तो गराउने सरकार चाहिँ नाजुक सरकार नै हो। हेर्नुहोस्, नाजुक हो। यसले आफ्नो प्रयास आफ्नो स्वार्थको लागि मात्रै काम गरेको छ जस्तो लाग्छ। चाहे यहाँका ठेकेदार हुन् चाहे जो हुन्, अलिकति केही न केही स्वार्थमा चलिरहेको छ, निस्वार्थमा चाहिँ भइरहेको छैन भन्ने लाग्छ।
यसलाई कसरी हामीले परिवर्तन के गर्नुपर्छ त, यही केही कुरा सुझाव दिनु न हजुर।
यसलाई त जुन कार्यकालबाट जुन व्यक्तिले गरिराख्नु भएको छ नि, उहाँलाई चेन्ज गरेर ती उहाँका चाहिँ पुराना आयो बियोहरू सबै कुराहरू स्पष्ट रूपमा चाहिँ लिएर नयाँ जेनेरेसनबाट काम सुरु गर्ने भने पक्कै पनि एकदम राम्रो हुन्छ, नत्र यसैमा सुरुवात गर्ने पनि हुँदैन, कहिले पनि राम्रो हुँदैन।
हजुर, हजुर, हुँदैन। Thank you so much. ल नमस्कार हजुर।
धन्यवाद हजुर।
ल शुभ यात्रा है हजुर।
हस्, हस्।